फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि र उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता, आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा हामीसँग एकजना विशेष जनप्रतिनिधि भोजपुरको ट्याम्के मैगुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतसँग हामी कुराकानीका लागि आइरहेका छौँ। उहाँसँग पालिकाको समग्र विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, केही समसामयिक अहिलेको चाहिँ राजनीतिको विषयमा पनि हामीले कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर,
हजुर हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै
अनि अहिलेको जुन राजनीति, यो जेनजी आन्दोलन एक डेढ महिना यो जुन देखिया छ नि, यहाँ त अब पालिका प्रमुख भएपछि एउटा राजनीतिकर्मी पनि हो, यसमा यहाँको चाहिँ टिप्पणी चाहिँ के हुन्छ?
हो। खासै टिप्पणी भन्दा पनि आफ्नो केही धारणा जस्तो यो सोधिहाल्नुभयो पहिल्यै सुरुमै, यो अहिलेको जेनजी पुस्ता आन्दोलन भनौँ, यसलाई अलिकति बुझ्न जरुरी छ।
हजुर।
जस्तै अब हामी राजनीति गर्दै स्थानीय तहको चाहिँ सरकार प्रमुख छौँ र मैले गर्नु खोजेको पनि के हो भने हामी पुराना पुस्ताहरूले जति गर्दै आए राम्रो कामलाई आत्मसात गर्ने, हाम्रो जेनेरेसनले कति के अब कस्तो अवस्थामा हाम्रो देशको स्थितिहरू भोगियो हेरियो हैन विगत वर्षहरूदेखि, र पछिल्लो पुस्ताको लागि हामीले चाहिँ र मैले चाहिँ सोचेर काम गर्नुपर्छ भन्ने हिसाबले नै काम गर्दै आएको।
हजुर हजुर।
यो हिसाबमा जसरी जेनजी आन्दोलन भनेर यो भदौ 23 र 24 गते 23 गते आन्दोलन भयो, त्यो आन्दोलन एउटा ढङ्गबाट आन्दोलन हुनु स्वाभाविक थियो, आवाज उठ्नु स्वाभाविक थियो। विशेष गरी दुई तिनवटा कुराहरूमा चाहिँ जेनजी पुस्ताहरूको चाहिँ खबरदारी थियो हैन। त्यसलाई अलिक तोडमोड भएर अहिले देशको स्थिति चाहिँ अलिकति बिथुलिएको जस्तो देखिन्छ। त्यसले अब हामी स्थानीय सरकार सङ्घ सरकार त भङ्गै भयो हैन, संसदै भङ्ग भयो।
यसको असर र प्रभाव पालिकाको नेतृत्वमा कस्तो पर्छ भन्ने लाग्छ यहाँलाई?
यो स्वत परिहाल्छ, किनभने अब सङ्घीयता पछाडिको चाहिँ तपाईँ संविधानले प्रदत्त गरेको तिनवटा चाहिँ सरकारमध्ये सङ्घ सरकारको चाहिँ विस्फोट भइसके पछाडि हैन, विद्रोह भइसके पछाडि
त्यसको स्वरूप र गहिराई होला नि त हजुरले यहाँ भनेको चाहिँ यसको प्रभावको है।
प्रभाव त अहिले म तपाईँलाई भने हामी स्थानीय तहमा काम गर्दा गर्दा अहिले तपाईँको चाहिँ सङ्घ सरकारबाट विनियोजित बजेटमै जाउँ ल, विकास भनेको बजेटसँग जोडिन्छ। अब बजेटै तपाईँलाई चाहिँ अब कटौती गर्ने अर्थमन्त्रीज्यूको चाहिँ अहिले यो पछिल्लो पुनर्गठित हैन सरकारको अर्थमन्त्रीज्यूले चाहिँ बजेट कटौतीको कुरा गर्नुभएको छ। त्यहीँनिर हाम्रो चाहिँ विकास निर्माणमा असर पुग्यो।
सबैलाई यो दरबन्दी कटौतीहरूको पनि चाहिँ होइन?
दरबन्दी कर्मचारी दरबन्दी कटौती, जहाँ हामी चाहिँ तपाईँको चाहिँ भएको दरबन्दी सङ्घ सरकारको भएको दरबन्दीको कर्मचारीहरू पुरा नहुँदै समस्या छ, त्यहाँनिर चाहिँ सुशासनको कुरा गरेको छु मैले हैन।
हजुर
सुशासन त तपाईँको त इम्प्लिमेन्ट गर्ने, त्यहाँ कार्यान्वयन गर्ने कुरा त कर्मचारीहरू हो हैन।
हजुर
अपुरो कर्मचारीबाट हामी स्थानीय सरकारलाई चुनौती छ, घाटा छ।
हजुर
जस्तो करारको कर्मचारीहरू कटाउने, दरबन्दी बाहेकको कर्मचारी कटाउने परिपत्र गर्नुभएको छ अर्थ मन्त्रालयले हैन। भोलि जनताको प्रत्यक्ष काम गर्ने त हामी नीति निर्माण कार्यक्रम बनाउने हामी जनप्रतिनिधि, कार्यान्वयन गर्ने त कर्मचारी।
हजुर
जो भएको दरबन्दीको कर्मचारी छैन, केही कर्मचारीहरू तपाईँको चाहिँ अस्थायी चाहिँ करारमा फुलफिल गरेर काम गराइराखेको अवस्थामा त्यसले हामीलाई प्रत्यक्ष स्थानीय सरकार मार्फत हाम्रो पब्लिकलाई, जनतालाई चाहिँ असर पुग्ने देखिन्छ र पुगिराखेकै अवस्था छ।
हजुर। अनि अलिकति यहाँले यो अहिलेको जुन परिस्थितिमा हामी छौँ, आगामी निर्वाचन जहिले होस् चाहिँ एक नम्बर मूल एजेन्डा चाहिँ के हुन्छ र हुनुपर्छ जस्तो लाग्छ?
हजुर हो, जहिले होस्।
निर्वाचनको एजेन्डा सङ्घीय राजनीतिकै।
निर्वाचन तपाईँलाई म पहिलो कुरो निर्वाचन हुन जरुरी छ पहिला व्यवस्था जोगाउनुको लागि हैन, संविधान जोगाउनुको लागि तपाईँलाई पछाडि फर्किन्छ। हामी पनि 62-63को जेएनजी आन्दोलनको युवा पुस्ता, हामी आन्दोलन गरेरै यो चाहिँ व्यवस्था परिवर्तन गरेर होइन एउटा निरङ्कुश राज संस्थाको विरुद्धमा आन्दोलन लडेको व्यक्ति होइन। त्यस कारणले त्यसको त्यति बेला हामी 23, 24, 25 वर्षको उमेरको युवाहरू हामी पनि अहिलेको जेएनजीहरूको जस्तो आक्रोश छ त्यस्तै खालको हाम्रो पनि आक्रोश हो। यो निरङ्कुश राज संस्था विरुद्ध गणतन्त्र ल्याउनुपर्छ भन्ने हिसाबले हामी उफ्रेर यो गणतन्त्र प्राप्त भएको छ 62-63 जनआन्दोलन
यो अहिले चाहिँ भएको कसका विरुद्ध भएको?
होइन। अहिले त यो त व्यवस्था विरुद्ध होइन, यो आन्दोलन अहिले चाहिँ यहाँको अवस्थाको विरुद्धमा हो। जस्तै अहिले उठेको कुरा तपाईँलाई भ्रष्टाचारको कुरा छ, व्यक्तिको विरुद्ध होइन, अवस्थाको विरुद्ध।
व्यक्तिका विरुद्ध पनि होइन, सिस्टमका विरुद्ध नि होइन, अवस्थाका विरुद्ध।
तपाईँलाई चाहिँ यो चाहिँ केही व्यक्तिहरूले गर्दाखेरि राजनीति कर्मीहरू, राजनीतिक दलहरूभित्र केही नकारात्मक मान्छेहरूको प्रवेश भयो भन्ने जेनजीहरूको बुझाइ छ होइन। त्यो स्वाभाविक हुन पनि सक्छ। जहाँनिर चाहिँ भ्रष्टाचारको कुरा छ, सुशासनलाई चाहिँ ध्यान दिएन, भ्रष्टाचार लिप्त भएर गयो अहिलेको चाहिँ पछिल्लो अहिलेको सरकारहरू र यो दलहरूभित्रको केही मान्छेहरू भन्ने कुराले गर्दाखेरि हो। र अहिले चाहिँ प्रविधि मैत्री 21औं शताब्दीको होइन, त्यसलाई पनि अलिकति चाहिँ प्रविधिसँग पनि जोडियो होइन।
हजुर।
तपाईँलाई चाहिँ हाम्रो सामाजिक सञ्जालहरू बन्द गर्ने कुराहरू होइन, त्यो त तपाईँलाई माग जनताले डेमोक्रेसीमा होइन गणतन्त्रमा माग राख्नु पाइन्छ, तर यो परिस्थिति आउँछ भन्ने त आकलन त कसैले गरेको थिएन।
हजुर।
त्यस कारणले अहिलेको जुन अवस्था आउनुमा चाहिँ त्यति बेलाको व्यवस्थाको विरुद्ध होइन यो जेनजी आन्दोलन भनिराखेको छ।
हजुर।
र त्यो हुनु पनि फेरि नेपाली जनता फेरि अब जेनजी आफ्नो पुस्ताको कुरा गर्दा पछिल्लो पुस्तालाई धोका हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले डेमोक्रेसी जस्तो अहिले चाहिँ जनताले जनताको प्रतिनिधित्व गरेर शासन गर्ने प्रणाली होइन, लोकतन्त्र गणतन्त्र भनौँ, यसको विरुद्ध त जेनजी हुँदै होइन।
हजुर। हजुर।
डेमोक्रेसीकै भित्र रहेर, यही संविधानभित्र रहेर, यो संविधानभित्रको केही अप्ठ्यारा चाहिँ धाराहरूलाई संशोधन गरेर होइन भ्रष्टाचार निर्मूल गर्ने, भ्रष्टाचार विरुद्ध चाहिँ लाग्ने, भ्रष्टाचार निर्मूल गरेर सुशासन ल्याउने खालको चाहिँ आन्दोलन हो यो।
हजुर।
यसलाई तोडमोड गरेर अलिकति बाङ्गो टिङ्गो ढङ्गबाट चाहिँ देशलाई
अब हाम्रो पालिकाको विषयमा ट्याम्के मयुमको यो चालु आर्थिक वर्षको परियोजनागत खास खास परियोजना चाहिँ कहाँनिर फोकस हुनुहुन्छ यति बेला? यहाँको प्राथमिकता केमा छ?
अब मेरो त पालिकाको प्राथमिकता तपाईँलाई पर्यटन, कृषि दुईटा हो र मैले भन्ने गरेको छु अहिलेको पहिलो पर्यटन र कृषि नै हो।
पहिलो पर्यटन हो।
कृषि र पर्यटन हाम्रो रिलेटेड प्रोग्राम हो। त्यसको निमित्त अब हाम्रो पहाडी जिल्लाको स्थानीय स्रोत साधनले जति हामी चाहिँ बलियो होइन छैनौँ आन्तरिक स्रोतमा, त्यस कारणले हाम्रो कार्यक्रमहरू अलिक गतिमा बढिरहेको छैन।
हजुर।
त्यस कारणले अरू मैले भन्ने गरेको छु तपाईँलाई, विकास र प्राथमिकता भनेको चाहिँ हाम्रो
अनि
पर्यटन र कृषि हुँदै गर्दाखेरि पूर्वाधारको कुराहरू पनि हाम्रो जोडिन्छ। पूर्वाधार भनेको हाम्रो अनिवार्य होइन, यो चाहिँ स्थानीय सरकारको मात्रै दायित्व होइन।
अब यो पर्यटनको लागि यहाँले पहिचान दिलाउने टेम्के मयुमका गन्तव्यहरू, प्राकृतिक र चाहिँ धार्मिक गन्तव्यहरू के के हुन्, अनि यहाँले चाहिँ पर्यटकीय उत्थानका लागि खेलेको भूमिका र तयार भइसकेको प्रोफाइल के हो?
पर्यटनको अहिले तपाईँलाई तीव्र रूपमा हामी नेपाल सरकारले नै तपाईँको 100 गन्तव्यको सूचीमा राखेको मुन्धुम पथमार्ग तपाईँले सर्च गर्नुभयो भने अहिले हामी स्विस सरकार होइन, केन्द्र प्रदेश र हामी स्थानीय सरकार मिलेर हामी काम गरिरहेको छौँ। र अहिले मात्रै पनि सिजन हो यो। हाम्रो ठाउँमा अहिले तपाईँको चाहिँ आन्तरिक पर्यटकहरूले चाहिँ सोचेभन्दा बेसी चाहिँ हाम्रो ठाउँमा आइरहनु भएको छ। त्यसकारण हामीले होटल बासको व्यवस्थाहरू चाहिँ गर्न सकिराखेको छैनौँ
हाम्रो स्टे क्यापासिटी चाहिँ कति छ? एक दिनमा कतिसम्म चाहिँ मान्छेहरू बाहिरबाट आयो भने थाम्छ?
होइन। अहिले हाम्रो चाहिँ यो प्रारम्भिक चरण हो। अहिले हामी चाहिँ मध्य पहाडीको चाहिँ हाम्रो सेन्टर पोइन्टमा चखेवा भन्ने ठाउँ छ, त्यहाँको क्यापेसिटी हाम्रो 200 मात्रै हो होइन। एक नाइट 200देखि 250 मान्छे 400-500 आउनुहुन्छ त्यो लोकेसनमा, मध्य पहाडी सडकले गर्दा।
त्यहाँबाट हाम्रो धोद्रे अर्को स्टेसन छ धोद्रे, अनि त्यहाँबाट हाम्रो उता हाँसपोखरी मैयौँ हुँदै अब हाम्रो एरिया त्यहाँबाट अब सिलिचुङ पिक हो हाम्रो फिनिसिङ चाहिँ होइन।
हजुर हजुर हजुर।
अब उतापट्टि हाम्रो खोटाङको क्षेत्र पर्छ, भोजपुरकै पनि उता अर्को दुईवटा स्थानीय तहहरू पर्छ। त्यस कारणले हाम्रो क्यापेसिटी जहाँनिर अब होमस्टेहरू छ होइन, परिकल्पना हामी अभ्यासमै छौँ, त्यसले धानेन।
होमस्टेहरूको केही अभ्यास भएको, अझ त्यसमा परिकल्पना गरिएको केही विषयहरू छ? कतिवटा स्पोर्टमा चाहिँ अभ्यास भएको छ अथवा कति चाहिँ घरधुरीहरू त्यसमा इन्भल्भ छन्, त्यस्तो केही
अब हामीले होमस्टे नै ठ्याक्कै चाहिँ होमस्टे नै हाम्रोमा 4वटा जति छ होइन, त्यो ट्रेलमा 4वटा जति छ।
कतिवटा?
अब यसलाई चाहिँ अब अहिलेको हाम्रो यो हामीले भ्रमण वर्ष पनि मनाइराखेको हो हामी अहिले यति बेला सन् 2025 हामी पालिकाले मनाइराखेका छौँ, हामी 7वटा पालिका मिलेर। त्यस सँगसँगै प्रदेशले पनि, हाम्रो कोशी प्रदेशले पनि तपाईँको चाहिँ 2085 चाहिँ भ्रमण वर्ष मनाइरहनु भएको छ प्रदेशले पनि। त्यसो हुँदाखेरि अहिले हाम्रो चाहिँ जति सोचेभन्दा हाम्रो इन्टरनल हाम्रो चाहिँ आन्तरिक पर्यटकहरू बेसी भएको हुनाले अलिक सेवा त्यहाँनिर चाहिँ खान बस्नको निमित्त अलिक सेवा सुविधाहरू कम भएको छ, त्यो सूचना प्राप्त भइरहेको छ। हिजो मात्रै नै मलाई धेरैले सम्पर्क गर्नुभयो र एक दिन डिले गरेर आउनुहोस् है भनेर होटल व्यवसायीसँग सम्पर्क गरे सुनसरीको साथीहरूलाई।
अनि यो ट्रेल हजुरको मुन्दुम बाहेक अरू ट्रेलहरू पनि छन् कि? मुन्दुम चाहिँ
मुन्दुमै हो हाम्रो, विशेष गरेर मुन्दुम।
मुन्दुम बाहेकको अरू हाम्रो पर्यटकीय चाहिँ पहिचानहरू, धार्मिक र मैले होइन प्राकृतिक पर्यटन भनेको थिएँ, अलिकति बताइदिनु न, अरू के के छ?
अब हाम्रो यो मुन्दुम पथमार्ग चाहिँ एउटा यो किराँती कल्चरको एउटा चाहिँ यो ऊ हो होइन। किराँत कल्चरभित्रको मुन्दुम भनेको चाहिँ एउटा ग्रन्थै भनौँ होइन, लिपि चाहिँ छैन, लिपि नभए पनि एउटा किराँतहरूले मान्दै आएको ग्रन्थको रूपमा यसलाई चाहिँ अगाडि बढाउँदै गरेको त्यो मुन्दुम शैलीबाट चाहिँ किराँतहरू त्यहाँनिर चाहिँ आफ्नो संस्कार संस्कृति जगेर्ना गरेर अगाडि बढ्दै गरेर त्यो हाम्रो क्षेत्रमा चाहिँ मुन्दुम ट्रेल कस्तो ठाउँमा छ भने तपाईँलाई हाम्रो डाँडै डाँडा छ होइन, माथि पहाडी पर्वत भनौँ न, एउटा दुईपट्टि दुईवटा जिल्ला खोटाङ भोजपुर होइन, तल उदयपुर छेउदेखि नै जोडिएको एउटा डाँडै डाँडा सिमाना जस्तो, माथि सोलुको शिरसम्म सङ्खुवासभाले पनि छुन्छ, खोटाङले पनि छुन्छ, अनि हामी सोलु त्यो भएको हुनाले त्यो चाहिँ तपाईँको चाहिँ एउटा किराँतहरूको एउटा चाहिँ सभ्यता, मुन्दुम चाहिँ एउटा सभ्यताको चाहिँ आधार मानिन्छ र त्यो मुन्दुम ट्रेल एउटा प्राकृतिक सौन्दर्यता त जोडिएको छ अनि त्यो सँगसँगै एउटा चाहिँ त्यहाँनिर जाँदाखेरि एउटा आफ्नो मनोआकाङ्क्षा तपाईँलाई एक खालको चाहिँ इनर्जी शक्ति पनि प्रदान होइन लिएको जस्तो अनुभूति हुने खालको शक्ति आर्जन पनि हुने त्यहाँको केही ऊ छ।
हजुर। हजुर हजुर।
र अन्य तपाईँले सोध्नु भएको मुन्दुम पथमार्ग बाहेक हाम्रोमा हामीसँग सांस्कृतिक रूपमा हाम्रो सबै जात जातिहरूको चाहिँ संस्कार संस्कृतिलाई जगेडा गर्ने खालको एउटा सभ्यता होइन।
हजुर।
त्यस कारणले एउटा अहिले हामीले प्रोजेक्ट बनाइराखेका छौँ। मैले जस्तो पर्यटन मन्त्रालय अन्तर्गत अहिले अलिक 3 करोड पैसा पनि छ पर्यटन विभागमा, बृहत सांस्कृतिक सङ्ग्रहालय तथा संस्कृति अध्ययन केन्द्र भनेर त्यहाँ चाहिँ मुन्दुम पथमार्गको आसपास चखेवामा हामीले बनाउने तयारी छ।
हजुर। हजुर।
त्यसको निमित्त पनि अहिले अब यो जस्तो अघि जेनजीको कुरा हो, यहाँ आन्दोलनले अलिकति असर गर्यो त्यो बजेट कार्यान्वयन गराउने कुरामा।
अब यहाँलाई यो यहाँले परिकल्पना गरेको कृषि र पर्यटनको अन्तर सम्बन्ध चाहिँ कस्तो हो?
हो, कृषि र पर्यटन चाहिँ तपाईँलाई अटोमेटिक सम्बन्ध छ। जस्तो त्यहाँ आउने आन्तरिक पर्यटक होस् या बाह्य पर्यटक होस्, हामीले त्यहाँ सकभर हामीले चाहिँ त्यहाँ पर्यटकहरूलाई हाम्रै ठाउँमा चाहिँ अर्ग्यानिक रूपमा सकभर उत्पादन गरेको स्थानीय रैथाने खानाहरू चाहिँ होइन उत्पादन गरेर खुवाउने होइन त्यहाँको फलफुल, त्यहाँको चाहिँ खाद्यान्न होइन, तरकारी लगभग त्यसले चाहिँ तपाईँको हाम्रो कृषकहरूलाई चाहिँ दैनिकीमा सपोर्ट हुन्छ।
हाम्रो हजुर। हजुर।
किनभने हाम्रो
कृषिमा चाहिँ हाम्रो पहिचान के हो? जस्तै फलफुलमा, तरकारीमा एक दुईवटा अलिकति चाहिँ होइन रिमार्केबल हुन्छ नि, यो भन्ने।
हो हाम्रो कृषिमा तपाईँलाई फलफुलमा हामी सुन्तला हाम्रो भोजपुरकै लगभग होला, हाम्रो नौवटा हो हाम्रो पालिका यो होइन, ट्याम्चुङ पालिका छ, पकेट क्षेत्र छ होइन, हाम्रो दुईवटा पकेट क्षेत्र र अनि तपाईँलाई चाहिँ जोन पनि छ, जोन र पकेट क्षेत्र हामी बढाउँदैछौँ होइन।
पकेट क्षेत्रहरू पनि छ कतिवटा, जोन पनि छ। ए हजुर।
अब त्यस कारणले हाम्रो 9वटा वडामध्ये 9 वडामा उत्पादन हुने फलफुल हाम्रो पालिका मात्रै हो सुन्तला।
सुन्तला, सुन्तलापछि अरू के के छ?
अनि अब किवी हुन्छ, किवीको अलिकति यो साल हामीले रिसर्चको लागि कार्यक्रम बनाएको छौँ, त्यसको चाहिँ जाम जेली होइन, त्यसलाई चाहिँ के के बनाउन सकिन्छ त्योबाट चाहिँ हामीले कच्चा पदार्थको रूपमा चाहिँ अब हामीले चाहिँ अरू होइन जुसहरू बनाउन सकिन्छ कि वाइनहरू, हामीले रक्सी हुस्की
अनि हामीसँग कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, चिस्यान केन्द्रहरूको बारेमा परिकल्पना अभ्यास के छ?
हामीले एउटा डिपिआर बनाएको छु है। तपाईँलाई एउटा डेरी स्थापना यही साल यो आर्थिक वर्ष डेरी स्थापना गरेर अब सञ्चालनमा आउनु आँटेको छ। 2 वर्ष भयो डेरी स्थापना गर्नु खोजिएको। डेरीले चाहिँ तपाईँलाई त्यहाँ दुध मात्रै बेच्दैन, दुधबाट बन्ने परिकारहरू होइन अलिकति चाहिँ, अनि त्यहाँबाट पशुपालन सँगसँगै त्यहाँनिर पशुपालन भएपछि अर्ग्यानिक मलको कुरा भयो होइन, अनि उता चाहिँ तपाईँलाई मासुको कुरामा नै जोडियो, राँगा त मासुमा कन्भर्ट भयो। त्यस कारणले यो समग्रमा तपाईँलाई कृषि र पर्यटनभित्र त अथाह सम्भावना छ। त्यो भएर मैले एक घर एक करेसाबारी पालिकामा भनिरहेको छु। त्योसँग हाम्रो सभ्यताको कुरा भने सजिलो छैन।
त्यो कार्यान्वयन गर्न कतिको सजिलो या गाह्रो छ? सजिलो छैन।
जस्तो कि हामी अब अहिले कमाइ ल्याउने भरे खाने खालको चाहिँ संस्कारको विकास भयो, त्यसले हामीलाई अप्ठ्यारो पारिराखेको। त्यस कारणले मैले अर्को हो अनि तपाईँलाई मैले भनिरहेको छु भने संस्कारको विकास गर्नुपर्छ भनेर मैले एक वर्ष अगाडिदेखि भनिरहेको छु।
हाम्रो सोच चाहिँ ट्रेडिङ टाइपको, not industrial.
जस्तो हामीले एक घर एक करेसाबारी परिकल्पना गरौँ ल होइन, एउटा घरमा एउटा करेसाबारी भयो भने कम्तीमा हामीले प्याज किन्न परेन भने, टमाटर किन्न परेन भने, अलिकति सागसब्जी हामीले उत्पादन गऱ्यौँ भने, जस्तै नुन बाहेक अरू उत्पादन गऱ्यौँ भने किचनमा त दैनिक किचनमा त हामी त पाक्छ नि त, चामल मात्रै हिसाब गरेको हुन्छौँ, तरकारी नुन पाक्छ, ती चिजहरू चाहिँ बचत भयो भने त्यो चाहिँ क्यासमा डाइभर्ट भयो। त्यस कारणले यता हेल्थको लागि पनि त्यहाँ जोडिन्छ होइन, त्यहाँ आफैले उत्पादन गरेको करेसाबारी।
अब शिक्षा र स्वास्थ्यमा अलग अलग रूपमै यहाँले अपनाएको फरक शैली अथवा फरक धार र यहाँको प्राथमिकता के के हो?
शिक्षामा हामीले काम गरिरहेको, पहिला म शिक्षाको कुरा गर्छु। शिक्षामा चाहिँ हामी यो अभिभावकहरूको चाहिँ चासो, अभिभावकहरू जिज्ञासा कम भएको कारणले अलिकति शिक्षामा हाम्रो चाहिँ सबलता चाहिँ कम भएको हामीले रिसर्च गर्दा पालिकाले हेरिरहँदा, त्यस कारणले हामीले चाहिँ अभिभावक जागरण होइन, अनि हाम्रो चाहिँ अभिभावक भन्ने फेरि बुझाइ यहाँ अलिक फरक छ। फेरि अभिभावक भने चाहिँ आफ्नो तपाईँको बच्चा त्यो विद्यालयमा पढ्यो, त्यो बच्चाको परिवार मात्रै अभिभावक भन्ने चलनको विकास भएको छ, त्यो होइन, सङ्कुचित।
भनेको सङ्कुचित परिभाषा हो यो।
तपाईँलाई एउटा चाहिँ तपाईँको हाम्रो चाहिँ एउटा सरकारी स्कुल एउटा चाहिँ क्षेत्र अधिकारभित्र छ भने त्यो वरिपरिको समुदाय चाहिँ सबै अभिभावक हो भन्ने भावनाको चाहिँ विकास गरेर अगाडि लाने। र अहिले चाहिँ अब अलिकति
त्यसलाई कार्यान्वयन चाहिँ कसरी गर्ने, त्यसलाई मूर्त कसरी बनाउने, यहाँले सोचेको व्यापक परिभाषा?
अनि त्यसलाई त हामी अवेरनेसको कुराहरू लाने, अहिले हामी रिसर्च गर्दैछौँ, आधिकारिक रिसर्च गर्दैछौँ बजेटै गरेर, र हामीले विज्ञहरू मार्फत रिसर्च गरेर अहिले उहाँहरू लाग्नु भएको छ, फिल्डमा लाग्नु भएको छ। अनि त्यो रिसर्च गरिसके पछाडि मात्रै अब हामीले पालिकाले डाइरेक्ट कार्यक्रम गर्दा के हो के हो खालको, अब चाहिँ मैले भने अघि पनि सभ्यता र संस्कारको कुरा होइन, हाम्रो संस्कार र सभ्यता फरक भएर गएछ अहिलेको समाजको ट्रेन्ड।
हजुर।
त्यस कारणले अहिलेलाई चाहिँ हामीले रिसर्च गरेर ल्याइसकेपछि होइन, कुनै अब हाम्रो विज्ञहरूलाई हामीले दिइसकेका छौँ, हाम्रो विज्ञहरू हुनुहुन्छ पालिकाभित्र नि होइन, यहाँ टियु पढाउनु हुने, यहाँ त कलेज प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूले रिसर्च गरिदिनुहोस् भनेको छौँ। त्यस कारणले त्यो रिसर्चको चाहिँ पोइन्ट होइन, त्यसको फाइन्ड आउट भएपछि 2 2 1 2 3 कुन पहिला, कुन दोस्रो, कुन तेस्रो, लागू गर्ने दायित्व स्थानीय सरकारको।
फाइन्डिङ्स त्यो लागु हुन्छ। अब स्वास्थ्यमा चाहिँ फरक शैली फरक धार के हो यहाँले अपनाएको कुरो?
स्वास्थ्यमा अब तपाईँलाई भनिहालौँ, पालिकाभित्रको चाहिँ स्वास्थ्य अब हाम्रो जिल्लामा 9वटा स्थानीय तह, एउटा जिल्ला अस्पताल छ। अनि पालिकाभित्र चाहिँ तपाईँलाई चाहिँ त्यत्रो ठुलो भूगोलमा अब हाम्रो बसोबास नेपालको यही हो, एकीकृत बस्ती छैन होइन, फिजाइएको बस्ती छ।
भन्यो भनेको त्यहाँ त्यो एकीकृत हुनुपर्छ भन्ने।
एकीकृत भएको भएदेखि फरक हुन्थ्यो, तर एकीकृत बस्ती नभएको कारणले हामीले अहिलेलाई हाम्रो 9वटा वडामा 9वटा स्वास्थ्य केन्द्रहरू छ। त्यो बाहेक 6वटा चाहिँ तपाईँलाई इकाइ खोलेको छु म आइकन। 6वटा इकाइ चाहिँ स्थापना गरेर स्वास्थ्य केन्द्रमा सामान्य आफ्नो भवन छैन कहाँ हुनु तपाईँले सबै होइन, वडा स्तरको चाहिँ लगभग नर्मल्ली हाम्रो स्वास्थ्य भवन छ।
सबैको आफ्नो भवन छ, आफ्नै भवन छ। कतिवटाको छ, कतिवटा बनाउने?
अब 1 नम्बर वडामा स्वास्थ्य भवन थिएन, अघिल्लो वर्ष हामीले सुरु गऱ्यौँ र यो वर्ष कम्प्लिट हुन्छ होइन। र स्वास्थ्य इकाइको निमित्त अनि 6वटा स्वास्थ्य इकाइ खोलेको छौँ। कसैले घर दिनुभएको छ फ्रीमा होइन। कहीँनिर हामीले चाहिँ खोप केन्द्र पहिला बनाएको थियो, त्यो खोप केन्द्रहरूलाई इकाइको रूपमा गरेका छौँ। कम्तीमा त्यहाँनिर चाहिँ हाम्रो अहिलेको होइन अनामी एचए अयब बस्दै गर्दाखेरि सही सल्लाह दिन सक्ने होइन, सामान्य त प्राथमिक उपचार हुन सक्ने सिटामोल जीवनजल जस्तो विषयहरू प्राथमिक उपचारहरू जस्तो त्यहाँ हुन्छ त्यो इकाइमा होइन।
हजुर।
अहिले धेरै हामी पेसेन्ट कस्तो छौँ भने धेरै प्रेसर रोगी छौँ, सुगर रोगी छौँ। सुगर रोगीहरूको निमित्त हामीले ल्याबहरू सञ्चालन गर्ने अलिकति बढाउने भन्ने अहिले 2टा छ हाम्रो पालिकामा, अलिक बढाएर लाने भन्ने छ। र सही परामर्श दिएर कहाँ जाँदा उपचार हुन्छ त भन्ने हिसाबले 6वटा इकाइ हामीले चाहिँ भौगोलिक हाम्रो चाहिँ विकटताको कारणले 6वटा इकाइ पनि खोलिएको छ। र अब हामीले चाहिँ नेपाल सरकारले दिएको औषधि होइन, अनुदान औषधि हामीले स्टक होइन, स्टक आउट नहुने गरी हामीले चाहिँ त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ काहीँ तलमाथि नहुने गरी हामीलाई नेपाल सरकारले दिएको औषधिले नपुगेको खण्डमा स्थानीय सरकारको बजेटबाट थप गरेर पनि हामीले चाहिँ अतिरिक्त औषधिहरू, सामान्य औषधिहरू हामीले त्यहाँनिर चाहिँ तपाईँको अपुग हुन दिएको छैनौँ।
हजुर। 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 एउटा ओभरअल चित्र, खास गरी भवन संरचना, सम्पदा या चाहिँ स्ट्रक्चरहरू, खास गरी पालिकाको प्रशासनिक भवन, वडा भवनहरूको त हामीले केही कुरा चाहिँ भन्यौँ, अनि पालिका आसपासको बाटोको चाहिँ स्तरको कुरा, खानेपानीको चाहिँ कुरा, अनि हामीले शिक्षामा, स्वास्थ्यमा, कृषिमा बनाइएका संरचनाका कुरा, पर्यटकीय उत्थानमा बनाइएका संरचना, मठ मन्दिर, यिनीहरूको विषयमा अलिकति ट्याम्के मैङुमको चाहिँ अलिकति चित्र बताइदिनु न।
हो, यसलाई म समग्रमा पहिलो त हामीले मैले अघि स्वास्थ्य एक पालिका एउटा स्वास्थ्य होइन भवन स्वास्थ्य कार्यालय भनेर चाहिँ डाक्टर बस्ने गरेको थियो। हाम्रो कन्ट्र्याक्टरले तपाईँको चाहिँ नबनाइदिएर अहिले बेपत्ता भएर म अस्ति एउटा सूचना हेरेको थिएँ, कालो सूचीमा परेको यता कता होइन बर्दिवास साइडतिरको कुनै चाहिँ टेन्डर हालेको त्यहाँनिर कालो सूचीमा हामी पनि उहाँलाई फकायौँ, रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, खोज्यौँ, पटक पटक 3 वर्ष भइसक्यो अब होइन, अब 15-16 महिना छ मेरो कार्यकाल। फकाउँदा हुन्छ कि मेरो फेरि पहिलो मेरो फकाउने, सम्झाउने, सहयोग गरेर हामीले चाहिँ फेसिलिटेट गरेर ल्याउने है, त्यो ढङ्गले गर्दा पनि तपाईँको एउटा एक पालिका एउटा स्वास्थ्य कार्यालय त्यो बन्न सकेन। अब हामी चैतसम्म उहाँहरूको चाहिँ म्याद छ, अब हामीले पनि कालो सूचीको विकल्पमा बाध्य भयौँ, कालो सूचीभन्दा अरू विकल्प छैन होइन।
हजुर।
एउटा त्यहाँ लथालिङ्ग हाम्रो चाहिँ स्वास्थ्य भवन चाहिँ त्यहाँ बनाइदिएको अवस्था छ कन्ट्र्याक्टरले होइन, हिमालयन भूमि जेबी भन्ने तपाईँलाई भन्दै हिमालयन भूमि जेबी, उहाँलाई धेरै फकाइयो, धेरै गरियो, कोही साथीहरू अरू जोडिँदै आयो काम गर्छौँ भनेर, तर भएन।
हजुर।
त्यस कारणले एउटा त्यो लथालिङ्ग भएको अवस्था छ। अर्को तपाईँले इन्फ्रास्ट्रक्चरको कुरामा हामी पालिकाबाट ओडासम्म जोड्ने हिउँदा बर्खा चल्ने सडक बनाउने भन्ने उद्देश्य हो। पालिकाको हैसियत तपाईँको कालो पत्रे गरेर होइन, तपाईँलाई सबै वडामा पुऱ्याउँछु भन्ने त हुँदैन। र मैले चाहिँ आफ्नो
पालिकाको मुकामको आसपासको चाहिँ होइन?
आसपास त हाम्रो मध्य पहाडी सडकले हामीलाई चाहिँ ठुलो सपोर्ट गरेको छ। बिच भूभागबाट हाम्रो सदरमुकाम हुँदै खोटाङ छिर्दाखेरि हाम्रो भूभाग चाहिँ तपाईँलाई धेरै भूभाग हाम्रो बिचमा मध्य पहाडी भूभागले के अरे सडकले छोएको हुनाले धेरै कालोपत्रे पनि छ अरूभन्दा होइन। त्योभन्दा उपरान्त हामी वडाकारले हाम्रो 3 नम्बरमा पर्छ केन्द्र, 4 5 6 7 8 9 एक साइडमा छ वडा, अनि 3बाट 2 र 1 एक साइडमा छ, बिचमा 3 नम्बर वडा केन्द्र। त्यहाँबाट हामीले चाहिँ बर्खा हिउँदा वर्षा चल्ने सडक चाहिँ बनाउने भनेर हामी ग्राभेलको कामहरू गरिरहेछौँ, विशेष गरेर हामी सोलिङको कामहरू गरिरहेछौँ। अहिले हामी चाहिँ सङ्घ सरकारले प्रत्यक्ष अहिले प्रभाव पारेको थुप्रो प्रोग्रामहरू छ। मैले अघि एक दुईवटा भने होइन, बजेटले हाम्रोमा 32 करोड जति चाहिँ सङ्घको बजेट हो यसपटक सडक संरचना र अब पर्यटन र दुईवटा पर्यटनको 6 करोड बाहेक हामीसँग सडकहरूदेखि लिएर अरू 32 करोड बजेट हो।
बजेटले।
त्यो अहिले हामीले कार्यान्वयन गर्ने, हामीले गर्ने कार्यान्वयन गर्ने, स्थानीय सरकारले कार्यान्वयन गर्ने भन्ने बजेट छैन फेरि त्यसको आङ्गिक कार्यान्वयन गर्ने धनकुटा र तपाईँ इटहरीमा छ होइन। कोही अब चाहिँ मन्त्रालयबाट पनि पर्यटनको काम गर्ने विभागले भन्ने पनि छ। त्यो अस्ति मैले यहाँ पर्यटन विभागको होइन डिजी सरसँग कुरा गर्दाखेरि एकचोटि आउनु न त भन्नुभएको थियो। म भोलि सम्भवतः भोलि र पर्सिमा उहाँसँग भेट्छु। त्यस कारणले धेरै अलपत्र बजेटहरू छ र हाम्रो सम्पूरक हामी 7 करोडको समपूरक बजेट थियो हाम्रो योजना आयोग यहाँ सङ्घबाट बनाएको। त्यो अहिले उहाँहरूको भनाइ के छ भने तपाईँहरूले बहुवर्षीय ननिकाल्नुहोस्, अब त्यो 7 करोडको पिच त कम्तीमा 3-4 किलोमिटर त हामी गर्थ्यौँ, अब अहिले ननिकाल्नुहोस्, त्यो जति पैसा छ यो सालको त्यति मात्रै काम गर्नुहोस् भनेपछि अलिकति अब जति एउटा रफ्तारमा स्थानीय सरकारले काम गर्नु खोजिएको हो त्यसले अलिकति चाहिँ यो सङ्घ सरकारको अहिलेको आन्दोलन पछाडिको गतिविधिले गर्दाखेरि आन्दोलनको चाहिँ रियाक्सन नेगेटिभ जस्तो पनि म देख्छु काहीँ काहीँ होइन।
यो पालिकाको प्रशासनिक भवन।
हो तपाईँले ठिक पालिकाको प्रशासनमा हामीले टेन्डर निकालिसक्यौँ र यहाँ भवन विभागबाट अब यो साल 2 वर्ष लागेर सहरी विकास अन्तर्गतको भवन विभाग अनि बल्ल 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 10 ताल जति दौडिँदा दौडिँदा अनि अब 40-60 हामी 40 र यहाँ सहरी विकासले चाहिँ 60 गर्ने गरी हामीले अस्ति अनुमति लिएर टेन्डर स्वीकृत भएर अब अहिले भर्खर म अस्ति तिहारको दिन 6 गते आएको, यो लगभग 8 करोड हाराहारीको हो।
हजुर हजुर हजुर। कति करोडको रे? ए हजुर।
मलाई लाग्छ कन्ट्र्याक्टरहरूले 5.5 5.75 जतिमा हाल्यो होला, हाम्रो 14 कोठा जति छ।
मोटामोटी कतिवटा कति कोठा? 14 कोठा।
हामीलाई लगभग प्रशासनिक कामकाजको लागि त्यसले चाहिँ हामीलाई पुग्ने गरेको हामीले डिजाइन गरेका छौँ।
अनि खानेपानी परियोजनाको कुनै चाहिँ अनगोइङ प्रोजेक्टहरू केही छ?
अलपत्र हो दुईवटा हाम्रो खानेपानी प्रोजेक्ट 5-5 करोडको त्यो पनि हरायो। पहिला सङ्घले हेरेको, सङ्घले लगाएको, सङ्घले हेरेको 5 करोडको प्रोजेक्ट थियो दुईवटा 5-5 करोडको। अनि अब यो साल सक्न पर्ने एउटा त यो साल सक्ने, अर्को आधी पनि काम भएको छैन। अब सङ्घबाट चाहिँ प्रदेशले हेर्ने भन्ने हिसाबले यहाँबाट चाहिँ कार्य विभाजन गरेर प्रदेशलाई दिएपछि हाम्रो फाइल हराएर बजेटै हरायो। अरू सामान्य तपाईँ 20-50 लाखको योजनाहरू त कति आवश्यक छ नि खानेपानीको त होइन।
अब अलिकति यो हाम्रो शिक्षामा यो 3 वर्षमा चाहिँ केही कक्षा कोठाहरू थपेको, विद्यालय भवन बनाएको केही मोटामोटी केही रूपरेखा छ?
अनि हामीले थुप्रै बनाइरहेका छौँ। हामी एउटा चाहिँ नमुना विद्यालय बागदन रणदीप राई माध्यमिक विद्यालय पालिकाको केन्द्रमै रहेको पहिल्यै सिफारिस भएर यो चाहिँ काम हुँदै गरेको र यो साल अब 4 करोड जति पैसा छ त्यो पनि तपाईँको अहिलेको आन्दोलन पछाडि काम गर्नलाई हाम्रो धनकुटा सहरी विकासले काम गर्नुपर्ने उहाँहरू अहिले ठेक्का ननिकाल्नु भनेको कारणले एउटा 3 करोडको ठेक्काहरू अलमल परिरहेछ।
हजुर। हजुर हजुर। हजुर। अब अन्तिमतिर यो यहाँले अबको चाहिँ 16 महिना भन्नुभयो अथवा यो 1.5 वर्षको बिचको पिरियडमा अर्को आर्थिक वर्षमा समेत जति प्रतिकूलताका बावजुद पनि एउटा दुईटा कुरा यो म नछोडी चाहिँ नगरी छोड्दिनँ भन्ने चाहिँ कुनै विषय छ?
लगभग
कतिपय कुराहरू त गर्छु भन्दा भन्दै पनि छोड्न नि पर्ला।
हामी पर्यटनमा हामी कम्प्लिटली अब हामी 2085सम्म हामीले चाहिँ काम गरिसक्ने भनेर सहमति गरेर हस्ताक्षरै गरिसकेका छौँ प्रदेशमा होइन। सुई सरकार हामी प्रदेश पर्यटनै हो हाम्रो होइन, यही मुन्दुम पदमार्गको होइन।
त्यो परियोजनाको नाम के हो? परियोजनाको नाम के हो? ए पदमार्ग, त्यही।
र अर्को मैले सोचेँ हाम्रो जसरी तपाईँलाई नगरी नहुने भनेको चाहिँ हाम्रो अलिकति मान्छेहरूमा सकारात्मक सोचको विकासको परिकल्पना छ, त्यो कुरालाई चेन्जेस ल्याउनुपर्छ भन्ने मेरो मान्यता चाहिँ रहन्छ होइन। जस्तै हामीले कृषिमा मान्छेलाई केही मेहनत उत्पादनमा जोडिने कुरालाई म जोडाइदिन्छु होइन। तर अब कस्तो छ भने सोच पालिकाको बजेट अपरिहार्य छ जति बेला जहाँ पनि भन्ने कुरा चाहिँ हाम्रो मानसिकता छ।
हजुर हजुर।
कार्यक्रम बनाइसकिसके पछाडि बजेट पनि तपाईँको अनिवार्य छ भन्ने कुरा छ।
अनि आन्तरिक आयको मोटामोटी रेन्ज कति छ?
त्यसकारण
कति छ?
हाम्रो आन्तरिक आय रेन्ज हाम्रो लगभग 60 लाखको हाराहारी पहिला 35 हामी पालिकाको प्राकृतिक स्रोतै हो, प्राकृतिक स्रोत हो।
हजुर। मेन स्रोत के हो त्यो चाहिँ? प्राकृतिक?
अहिले हामीले यही जस्तो अब हामीले चाहिँ यही फलफुल तरकारी अब खाद्यान्नमा पनि अब चाहिँ तपाईँको चाहिँ बरु कार्यक्रम बनाउने, अनुदान पनि दिने, त्यहाँबाट थोर बहुत मान्छेलाई ट्याक्स पनि लिने भन्ने एउटा हाइड्रो बन्दैछ।
हाइड्रोहरू त केही त्यस्तो छैन। कति मेगावाट?
त्यो एउटा एक प्याकेज 5 को, अर्को 10 मेगावाट जतिको छ, बन्दैछ भर्खरै।
ए हजुर
अलिअलि विवाद छ, त्यहाँ पनि विवाद भएको छ, अब त्यसको समाधानको खोजीमा छन्। अलि हामीलाई पनि परिपत्र निवेदनहरू आएछन्, स्थानीयवासीको तर्फबाट आएछ होइन, अनि हाइड्रोको तर्फबाट पनि हामीलाई समन्वय गरिदिनु पर्यो भन्ने।
हजुर। अब अन्तिमतिर मैले सोधेको विषय होइन, यहाँले आफैले भन्न खोजेको विषय, खास गरी सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत, केही विषय छ त्यस्तो?
पहिलो कुरा यो राष्ट्र बचाउनु पर्यो, नेपालीहरूको पहिलो होइन राष्ट्र बच्न पर्यो। धेरै अहिले सामाजिक सञ्जाल प्रविधिले गर्दाखेरि मान्छेहरूलाई राम्रो नराम्रो के हो भन्ने कुराको फिलिङ्स बेसी नेगेटिभ कुराहरूप्रति बेसी हामी नेपालीहरू दौडिराखेका छौँ। त्यस कारणले पहिला यत्रो इतिहासमा 7 सालदेखि तपाईँलाई 62 63को क्रान्तिसम्म भनौँ न, मान्छे त मरे। हिजो अस्तिको 23 गतेको पनि जेनजी आन्दोलनमा अब 76 जना मान्छे मरिसके, त्यहीँ पनि यही पछिल्लो अन्तिम आन्दोलनमा।
हजुर।
अब नेपाली जनताले बुझ्नै भनेको
यो अब 15-16 गते पनि हुँदैछ नि,
15-16 गतेको कुराहरू सुनिरहेको छु मैले, तर होइन स्वरूप र गहिरा त नेपाल सरकारले अब अलिकति गर्ने हो, सङ्घीय सरकारले गर्ने हो र त्यो संयन्त्रहरूले त्यहाँबाट हुने जस्तो आन्दोलन हुनु स्वाभाविक कुरा हो र आन्दोलन हुनुपर्छ।
त्यसको स्वरूप र गहिराई केही अनुमान गर्न सकिन्छ?
तर त्योबाट हुने नेगेटिभिटी होइन जनताको निमित्त यो राज्यको निमित्त चाहिँ घाटा हुने खालको आन्दोलन चाहिँ हुनु भएन। त्यसको लागि हस्तक्षेप गर्नु पनि पर्छ
भनेको यहाँको तात्पर्य जनजागरण अभियान जरुरी छ भन्ने हो।
हो होइन। राम्रो र नराम्रो दुईटा कुरा चाहिँ छुट्याउनु सक्नु पर्यो नेपाली जनताले। अब हामी सामाजिक सञ्जाल अस्तिको आन्दोलन जेनजीको आन्दोलन 20वटा सामाजिक सञ्जाल चाहिँ तपाईँको चाहिँ नेपालमा चल्दै गरेको चाहिँ त्यसलाई आधिकारिक बनाउने भन्ने कुरा हो होइन, कुरा थियो नि त। अनि त्यसैलाई तपाईँको चाहिँ टेकेर मैले सुने पछाडि तपाईँलाई एउटा डिस्कोर्ड भन्ने चाहिँ चलाएर त्यो त नेपाल सरकारले थाहै पाएन रहेछ, कसैले थाहै पाएन रहेछ।
हजुर।
त्यो डिस्कोर्डमा तपाईँको चाहिँ जेनजीहरूलाई त्यहाँभित्र भएको अहिले सामाजिक सञ्जालकै कुरा है यो, त्यो भित्र आन्दोलनको चाहिँ तयारी भइरहेको थिएछ भन्ने कुरा चाहिँ अहिले नेपाल सरकारले पनि सामान्यतया हेरिराखेको अवस्था र बुझिरहेको। र यो 15 गतेको आन्दोलन पनि आकलन चाहिँ सामान्यतया आँट्नु हुँदैन र आन्दोलन गर्ने आन्दोलनमा उत्रिने एजेन्डा के हो त्यो कुरा स्पष्ट हुनुपर्छ होइन। एजेन्डा स्पष्ट भए पछाडि मात्रै एजेन्डा मन पर्ने नपर्ने जनताहरू उत्रिनुपर्छ। यो जनताको हितमा छ कि होइन, यो जनताको हितमा छैन कि, यो राष्ट्रको हितमा छ कि राष्ट्रको हितमा छैन। एजेन्डा पहिला स्पष्ट चाहिँ आन्दोलनको एजेन्डा आउनुपर्छ जनतामा। र नेपाली जनता पनि के हो भने एजेन्डा बुझेर मात्रै जानु पर्यो हो, एजेन्डा चाहिँ आउनु पर्यो।
यहाँले भन्नु खोजेको हचुवामा भइरहेछ भन्ने हो।
आन्दोलन गर्ने त गर्ने, तपाईँ सत्ता परिवर्तनको मात्रै व्यवस्था परिवर्तन, तपाईँलाई यति राम्रो मोडल लोकतन्त्रको मोडल गणतन्त्रको मोडल विश्वव्यापी मान्यता हैन, डेमोक्रेसीमा यो मोडल विरुद्ध अर्को आन्दोलन के होला? प्रत्यक्ष कार्यकारीको कुरा छ। प्रत्यक्ष कार्यकारी पनि डेमोक्रेसी हो। जनताले आफ्नो प्रतिनिधि चुनेर हैन एउटा शासन एउटा चाहिँ शक्तिमा पुर्याउने। तर अहिले त हामीले हेऱ्यौँ नेपाली जनताले राम्रो र नराम्रो छुट्याउन नसक्दै गर्दाखेरि भोलि कार्यकारी प्रधानमन्त्री होस् या कार्यकारी राष्ट्रपति होस्, गलत मान्छेलाई पठायो भने त भोट गएर गलत मान्छे चाहिँ त्यो नेतृत्वमा पुग्यो भने त देश त डुब्यो। पछाडि पछुताउनुभन्दा अगाडि नै केही कुराहरूको समीक्षा गर्नु जरुरी छ। त्यसमा हामी 125बाट माथि छौँ। यो देशको जात जाति धर्म मान्नेहरू पनि फरक धर्म मान्ने, भूगोल फरक खालको छ। त्यस कारणले भोट हाल्ने प्याटर्न फरक देखिराखिएको छ। त्यसो हुँदाखेरि यो कतिको सान्दर्भिक हुन्छ। प्रत्यक्ष कार्यकारी शासन प्रणाली त अत्यन्तै राम्रो हो र सुझबुझका साथ हाम्रो नेपाली नागरिकहरूले भोट हाल्ने, मैले यसलाई भोट हाल्दाखेरि यो एजेन्डामा भोट हाल्दाखेरि चाहिँ यो देश बन्छ, देश बनाउन सक्छ नेतृत्वले भन्ने खालको बुझ्ने चेतनाको एउटा नागरिकहरूको विकास गर्नु राज्यको दायित्व हो।
हजुर हजुर
यो म चाहन्छु हाम्रो टेम्के मयुङ त्यो नागरिकहरू उत्पादन गर्न चाहिन्छ र यो नेपाल सरकारले र नेपालीले पनि त्यो खालको चाहिँ वातावरण बनाउनुपर्छ, हुनुपर्छ। सचेत नागरिक
हजुर
उत्पादन गर्नुपर्छ, सचेत जनशक्ति उत्पादन गर्नुपर्छ। सचेत नागरिकले हालेको भोटले सचेत नेतृत्वमाथि पुग्छ भन्ने खालको यो गणतन्त्रमा हैन, यो लोकतन्त्रमा सचेत नागरिकहरूको भूमिका पनि असल हुनुपर्छ।
एकदम हजुर। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो चाहिँ म काठमाडौँ आएको थाहा पाउनु भएर तपाईँले चाहिँ हैन एउटा चाहिँ निमन्त्रणा दिनुभयो र यो तपाईँहरूको एउटा लोकप्रिय हैन सञ्चारबाट चाहिँ हाम्रो नेपाली जनताहरू समक्ष आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि म धन्यवाद व्यक्त गर्छु।
हजुर हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सरोज बस्नेत, भोजपुरको ट्याम्के मयुङ गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रमाइलो, रसमय, ऊर्जामय र अर्थपूर्ण कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।